So hi everyone, अन्त welcome back to the new vlog. So अहिले चाहिँ म मजाले आफ्नो रुममा बसेर भिडियो एडिट गर्दै थिएँ and then I was watching.
Please मलाई चाहिँ नदेखाउनु ल।
Nobody is like watching you, bro. Nobody is watching you.
एकै दिनमा चार पाँचवटा लुगा हेर्न सक्दिनँ।
Alright guys, so मैले चाहिँ नि टिभी हेर्दै थिएँ बसेर आफ्नो रुममा। अन्त के भन्छ, आमाले मलाई बोलाउँदैछ होइन, पिङ्की के भन्छ कम्प्लेन छ अरे भनेर होइन। सो I don't know मेरो के कम्प्लेन छ।
प्लिज मलाई चाहिँ नदेखा ल, एकै दिनमा तिन चारवटा लुगा हेर्न सक्दिनँ म।
So guys, I don't know मेरो के कम्प्लेन छ। हाँ, एकछिन। ओ, म त्यहाँ आउँदिनँ, अन्त म सुन्नु चाहन्छु।
गरेकै छ।
आया, के कम्प्लेन भयो अरे?
यसले भनेछ कि अनि बहिनीले हामीलाई इग्नोर गरेको गरेको छ हो। त्यही भएर खाली पर्सहरू ल्याएको थियौँ, जाँदा पनि खाली नै बोकेर जाउँ। अब तपाईँहरूले फाटेको टुटेको झोला ल्याएको त त्यही बोकौँ है, म पुऱ्याउँछु घरमा।
होइन, कम्प्लेन चाहिँ के?
अन्त हिजो चाहिँ निकै ताजा ताजा लस्सी पनि खुवाएको थिएछ अरे। हिजो ताजा ताजा लस्सी खुवाएको थिएछ अरे।
लस्सी चाहिँ होइन ल, लस्सी चाहिँ कहाँबाट खुवाएको? लसुन खुवाएको होला।
अन्त त्यही भएर त्यस दहीको फिटफाट पारेर पनि खुवाएको थिएछ अरे, शान्ति भएको थियो अरे यसको हृदय।
ए, लस्सी।
आज खुवाइँदैछ अरे हो, गरम भएर आयो अरे। उता आँगी पनि छटपटिँदैछ गरम भएर।
त त्यस्तो भाउजू छटपटिँदैछ भनेपछि त तपाईँले गएर भाउजूको लागि लस्सी बनाउनु पर्दैन ल?
ममताको चलाकी पर्दैन फेरि।
अँ, भन। के अरे? ब्याग रेडी। हाम्रो आमाको गाइस कुराहरू सुन्यो नि पग्ला बनाउँछ, ब्याग रेडी गर भन्दैछ अरे हो। फेरि हाम्रो आमा फेरि झोक चल्यो भने हिँडी पो हाल्छ त। अलिकति कमी भएपछि ऊ हिँडिहाल्छ ब्याग प्याक गरेर। So guys, let me make lassi, guys. यो आमा, तपाईँ लस्सी खाने? डक्टरले नखा भनेको छ। किन? ए, बाई the way guys, आमाको त्यो चल्दैछ नि, दबाईको चल्दैछ कि, त्यही भएर चाहिँ त्यो जुन चाहिँ आमाको त्यो हड्डीको दबाई खान्छ नि, त्यो चाहिँ। सो गाइस, अब चाहिँ बनाउने हो लस्सी।
भर्खरै टी सर्ट चेन्ज गरेर आएँ। अब चाहिँ तपाईँहरू हेर्नु सक्नुहुन्छ मलाई भिडियोमा। अब गरम भयो नि। अब यस्तो 10वटा जग्गामा चाहिँ खोलेको छुइनँ ल।
10वटा जग्गामा फ्यान नखोल्दा उता। यहाँनिर अहिले भरे।
अब म फटाफट मुखसुख धोएर उयो गर्नु पऱ्यो।
म चाहिँ यहाँनिर छु, just made lassi, so now I'll give it to them, किनभने घाँटी सुक्नु आँट्यो र गाइज। अन्त घाँटी सुक्यो भने
यो खाएर चाहिँ ठन्डा ठन्डा, भित्रदेखिको बाहिरदेखिको यतादेखिको उतादेखिको सबैतिरबाट ठन्डा हुन्छ।
या।
तिमी र दिन सोचो न, डुबी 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 डुबी।
लु, घाँटी सुक्यो भनेको होइन, अहिले फेरि घाँटी सुक्यो भने प्रब्लम हुन्छ।
घाँटी भिजाउँदै गरोस्।
घाँटी भिजाइराख्नुपर्छ। फेरि अहिले घाँटी सुक्यो भने चाहिँ फेरि स्पेसली मेरो घरमा आएर घाँटी सुक्यो भने प्रब्लम हुन्छ।
मेहमानहरूलाई चाहिँ यस्तै गर्नुपर्छ है, बिच बिचमा सोध्दै गर्नुपर्छ।
लु, अब चाहिँ पाहुना चाहिँ एक दिन हुन्छ, दुई दिन हुन्छ।
पाहुना हामी बेसी दिन बस्नु आएको होइन भाइ, बेसी इग्नोर नगर, हामी दुई दिनको पाहुना हो, राम्रोसँगले गर मेजबानी।
तपाईँ कसलाई चाहिँ इग्नोर गर्यो?
के अरे, फेरि फेरि आउने गर, जान्न है भन्ने चाहिँ नपार।
भित्र बसेर लुक्ने होइन है।
म त खुल्लम खुल्ली, म त खुल्लम खुल्ली बात भनेको कुरो त रिस होस् कि फिस होस्, म सिधै कुरा भनि पो हाल्छु त। अब यो डिस घाँटी त्यही पन्जा भन्ने छोरी, त्यही पन्जा भन्ने माटो कोट्याउने है, माटो कोट्याउने पन्जा।
ए, यो पनि त्यस्तै।
यो चाहिँ साह्रै मनले खाने किन्ने मेरो छोरा, कसलाई मेरो हात सबै बर्बाद भएको छ, हेर्नु चाहिँ। कुकुरलाई यो छोप्दा छोप्दा हुन्छ हिँड्दा पनि।
यसमा छोरा भएको छोराले बुझ्थ्यो?
बुझ्थेन नि, त्यही भएर त अन्त एकताल चुम्मा दिइहालेको मैले। माया गरिदिइहालेको मैले।
त्यो छोरा छोरीमा डिफरेन्स हुन्छ।
जसले के दिन्छ त्यो चुम्मा, जसले दिँदैन त्यसलाई डुम्मा।
छोरीहरूले नोटिस गरिरहेको हुन्छ अरे क्या।
होइन?
के चाहिन्छ
मैले नक्सलतिर पनि हेरी हिँडेँ हो।
एउटा मगाइदियो।
होइन, प्रियङ्का देखा त, कुन चाहिँ घटिया अरे, कुन चाहिँ कम्पनीको?
एक्सट्रिम कि के भन्ने छ नि। यी एक्सट्रिमवाला।
के हो त्यो चाहिँ? कुन चाहिँ ब्रान्ड हो?
नामै एक्सट्रिम रहेछ होइन, यी एक्सट्रिम।
नाइकाको?
नाइकाको।
Oh my God, like, you know, guys, यो चाहिँ नकिन्नु होला त्यसो भए, होइन?
मतलब वाटरप्रुफ भनेर प्रियाले मगाइनु लगायो कि मगाइदियो कि पता नहीं, सबैतिर लाग्छ, लाग्नु त नलाग्नु पर्ने होइन वाटरप्रुफ। मैले लगाउनु त देखिनुहोस् कस्तो भइरहेको हुन्छ, बगिरहेको हुन्छ, त्यो बग्नु नपर्ने हो नि त खासमा।
गाइज, you know, You're asking to the wrong question, wrong person. किनभने म तिम्रो बोयफ्रेन्ड लभर बोय होइन नि, तिमी यो क्वेसन आफ्नो लभर बोयलाई पुछ क्या।
लभर बोय चाहिँ मैले खोज्नु बाँकी नै छ गाइस। अब नि
हाइपर कर्लहरू यो चाहिँ उसको मेबिलिनको होइन? अँ।
कस्तो घटिया, म ल्याएकोदेखि चाहिँ एकखेप पनि एकखेप चाहिँ लगाउने कोसिस गरेर यो के हो, यो के हो?
What is this?
यो चाहिँ नेपालबाट ल्याएको।
यो चाहिँ राम्रो छ।
यो चाहिँ राम्रै छ। त्यो हेरी त फार बेटर नि त। वाटरप्रुफ मगाएको के हो यहाँ न बस्दैन।
रोमान्टिक ब्युटी अरे नाम।
बस्दैन।
के हो? रोमान्टिक ब्युटी वाटरप्रुफ मस्कारा अरे नाम पनि त क्युट।
पत्ता नै यो नाइकाले मलाई सकिसकेको पठाएको हो कि के हो, छँदै छैन।
तँ चाहिँ कहाँ गएको?
रिल्स बनाउनु छ हौ गाडीमा।
ओ आमा, आमा, यो चाहिँ कहाँ गएको यस्तो लगाएर यो चाहिँ?
अरे रिल्स बनाउनु छ भन्छ नि, यहाँ रिल्सै बनाउनु दिँदैन।
आयो, यही लगाएर रिल्स बनाउनु।
होइन, कसले कसले रिल्स बनाउनु दियो?
फेरि लगाउनु लगाइदिन्छु तपाईँ।
यो बाट्ने?
होइन, बाटिरहेको छ, छोड्दे।
बाटिदिन्छु, जा।
होइन है, बाटिरहेको छ, छोड्दे है। अँ, चल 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 चल, बाटिरहेको छ, हिँड। पुरै। सो गाइस, अहिले चाहिँ हामी जाँदैछौँ यहाँनिर बाहिर दोकानमा, किनभने अलिकति सामान पनि ल्याउनु छ नि त, मासुहरू पनि किन्नु छ, अनि फेरि एक दुईवटा सामान अरू पनि लिनु छ क्या। अन्त म अन्त नाना अन्त प्रियङ्का जाँदैछ नि त। म चाहिँ सिँढीबाट आएको, किनभने कहिलेकाहीँ मलाई चाहिँ डर लाग्छ क्या, मलाई एकदमै धेरै, I'm very claustrophobic क्या। अन्त लिफ्टमा नि एकदम अब if there is no option at all, तब त म लिफ्टमै चढ्छु, but if I have option, I prefer सिँढीबाटै हिँड्नु लागि क्या। बोल्दा बोल्दा पनि पुगिसक्यो हो। सो गाइस, डर लाग्छ म त, लिफ्टमा बन्द भयो भने के गर्नु भनेर। I make them scared ल।
कस्तो रिस उठ्दो बिहाको फेरि।
सो गाइस, मुसिबत भनेको होइन, भनेर आउँदैन भन्छ नि, त्यही हो। राम्रै गाडी पार्क गरेको होइन, हिजो अस्ति, ए अस्ति 2 डेज बिफोर ओन्ली म गाडीमा घुमेर पनि आएको, केही प्रब्लम भएको थिएन। पार्क भइरहेको गाडी पता नहीं के भयो, आज त गाडी स्टार्टै भएको थिएन क्या। मतलब all the systems are fine, किनभने त मेरो सबै सेन्सरहरू त्यहाँनिर पुरा देखाउँछ नि त, सिस्टम चेकहरू। So everything is fine, just engine चाहिँ अन भएको छैन। अन्त I call at Kia, so Kia told me that कहिलेकाहीँ त्यो ब्याट्री हुन्छ नि, त्यो इन्जिन स्टार्टको लागि चाहिँ सर्टन अमाउन्ट अफ त्यो ब्याट्री चाहिन्छ, त्यो चाहिँ सायद छैन होला, अहिले ब्याट्री लो भएको होला भनेर चाहिँ I call to the road side assistance कियाको। अन्त person has arrived just now, I think आधा घन्टाभित्रमा आइपुग्यो क्या। सो अब तल गएर हेरौँ, बुझौँ के भन्छ होइन। यो त माथा गरम भइरहेको छ यार, हेरौँ के भन्छ अब। गाड़ी ना ज़्यादा टाइम तक भी पार्क नहीं होती, मतलब चलती रहती है। आज पता नहीं बस इंजन का वो हो रहा है।
कितना साल हो गया?
हाँ जी,
गाड़ी कितना साल हो गया?
आवाज़ नहीं आ रहा।
गाड़ी ये बैटरी का तो वारंटी शेष हो गया ना?
यहाँ पे बोनट वगैरह भी चेक हो रही है गाइस। क्या क्या प्रॉब्लम होता है भाई, क्या क्या। भैया, बैटरी का इशू है, एक बार चेक कर दो। हाँ जी, ऐसे यार इतना जल्दी समझ में नहीं आया यार।
स्टार्ट करिए।
हाँ, स्टार्ट करूँ? हाँ, एक सेकंड। हाँ, साला खर्चा खर्चा।
ये बैटरी चेंज करना पड़ेगा।
गाड़ी की बैटरी? हाय हाय, वही इशू है और कोई इशू नहीं है क्या? मतलब क्या सिस्टम क्या है मतलब?
क्या सिस्टम?
मतलब जैसे चेंज करना है, मतलब क्या क्या है रेट वोट?
रेट तो देखिए, मेरा बैटरी का शॉप है।
बैटरी का शॉप है आपका? हाँ।
मेरा
ये रोड साइड जो असिस्टेंट है, ये तो हमारा फ्री है ये तो।
हाँ, यहाँ ये
इसका तो कोई प्रॉब्लम नहीं, मैं तो वैसे भी बस बैटरी का होगा।
इसका पे नहीं करना पड़ेगा। हाँ, इसका पे नहीं करना पड़ेगा। जो बैटरी जब लीजिएगा तब उसका पे।
लेकिन जो मेरे पास ऑलरेडी एग्जिस्टिंग बैटरी है, इसका ट्रेड नहीं होगा?
नहीं, वो तो उसका गारंटी शेष हो गया ना।
मतलब जो मेरा, उसका कोई ट्रेड नहीं हो सकता?
जहाँ से लिए थे गाड़ी, वो वहाँ पे जाके वहाँ पे चेक करना पड़ेगा।
तो यहाँ पे आप नहीं चेक कर सकते?
लोकल है ये।
लोकल है, हाँ हाँ, फिर?
मेरे पास एक्साइड का मिलेगा।
किसका? एक्साइड का?
एक्साइड का।
और कौन सा है उसके अलावा?
एक्साइड ही आता है।
एक्साइड ही है।
उससे अलावा कोई
इसका वो वारंटी कितने का है?
वारंटी एक्साइड का आपका ये आपका 2.5 साल का गारंटी मिलेगा।
कितने टाइम तक है? 2.5 साल का वारंटी, हाँ, फिर?
25 ईयर, ये 2.5 साल का और 2.5 साल का वारंटी मिलेगा, 5 साल का।
समझ में नहीं आया।
2.5 साल।
टोटल?
30 प्लस 30, 30 प्लस 30।
गाडीको ब्याट्री गएको रहेछ। ऊ ब्याट्री, यो ब्याट्री चाहिँ, हँ?
सानो भयो है।
अँ, होइन, यो सानो भयो अरे कि, अब यसकै म्याचिङ गर्नु पऱ्यो नि त होइन ब्याट्री। कहाँ बजेको?
गाडी बजेछु नि त, यहाँ गएर कसले चलाएको जस्तै।
जेसुकै होस्, भूतले चलाएको होला। गाइज, अहिले हामी चाहिँ यहाँनिर नि देखाउँछु ल, यसरी बसिरहेको छ। अनि किन बसेको भने चाहिँ जो फर्स्ट टेक्निसियन आएको थियो, टेक्निसियनले आएर भन्यो ब्याट्रीको प्रब्लम होइन। अन्त त्यो फर्स्टवालाले चाहिँ चेक गर्यो, चेक गरेर चाहिँ बादमा गाडी स्टार्टै भएन। सेकेन्डवालाले चाहिँ आएर सेम चेक गर्यो, सेम प्रोसेसले, तर एटलिस्ट गाडी चाहिँ स्टार्ट भयो। सो he told me, थाहा के नि त हौ। एक घन्टा, एक घन्टा क्या, हिँडाइ छैन हो। होइन, होइन, होस्, अब टाइम हुन आँट्यो। अब यसको फाइनल टेस्ट हुन्छ, अब रिजल्ट के दिन्छ अब हेर्नुपर्छ। अब 1 घन्टा 5 मिनट भयो नि, अब यसलाई दुई तिन राउन्ड एकपल्ट घुमाउँछु, अनि त्यहाँ उहाँ पार्किङमा गएर एकपल्ट हेरौँ। अब नभए अब ठिकै छ, अब उसलाई पनि अब नयाँ लुगा लगाउनु मन परेको हो भने त अब के गर्नु पर्यो होइन, हेर्नुपर्छ अब। अन्त हेरौँ गाइस। सो अहिले 1 घन्टा भयो, 1 घन्टा 5 मिनट भयो यहाँ नै। यो पनि यहाँ टेन्सन भएर हामी चाहिँ हिँडेर हिँडेर कस्तो गल्यो नि त है, गलेन?
बस्दा बस्दाखेरि कस्तो शान्ति लाग्यो नि हौ।
शान्ति लाग्यो, एकछिन बस्दस्, लु बस्दस्। सो गाइस, हामी हेरौँ। सो एटलिस्ट सेकेन्ड टेक्निसियनले चाहिँ मलाई अब सिधै आएर चलो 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 ब्याट्री चेन्ज गर्नुपर्छ त भनेन नि त। At least he gave me option, तपाईँ 1 घन्टा चेक गर्नु होइन, 1 घन्टा बाद पनि अब के भन्छ, अहिले गाडी स्टार्टै राख्नु, 1 घन्टासम्म गाडी स्टार्टमै छ, 1 घन्टा बाद बन्द गरेर दोबारा स्टार्ट गर्दाखेरि चाहिँ अब स्टार्ट भयो भने ठिकै छ, वेल एन्ड गुड होइन, मेरो अब अलिकति पैसाहरू पनि बाँच्यो। अब भएन भन्यो भने चाहिँ tomorrow early morning he will come with the new battery. कोही बात छैन, त्यो पनि अब ठिकै छ, के गर्नु अब। आज चाहिँ आङ्गी नानालाई होइन यसो गाडीमा घुमाएर चिकन लिएर आउने भनेको त छैन, गाडी नै चल्दैन। कहिले पनि यस्तो भएन, आज नै यस्तो हुनु परेको होइन, कस्तो हाँस उठेको। गाइज, भगवान्, म प्रार्थना गर्दैछु कि मेरो गाडी चलोस्। है।
तपाईँले पनि गरिदिनु।
त्यही त, यो भिडियो तपाईँले हेरुन्जेलसम्म त अब I don't know किन अब कि त आर कि त पार भइसक्छ होला। फेरि पनि म अहिले फिलहाल चाहिँ म एकदम प्रार्थना गर्दैछु है गाइस। अब कति मिनट भयो? अब एकपल्ट ट्राई गर्दा हुन्छ होला हौ है, जाउँ, आइज।
जय माता दी।
गाइज, सो हामीले चाहिँ अलरेडी निकै गाडी राउन्ड हान्यो हो। अब नानाको त अनुहार पनि देखेको छैन, पछि म उयो गरिहाल्छु। ए लाइट, ए हो, अब चाहिँ हेरौँ ल। टेन्सन, गाडी बन्द पनि गर्नु मन लागेको छैन। तेरो तेरो कसम हो, भोकै छ त, यतिकै घुमे घुमे।
स्टार्ट हुन्छ कि हुँदैन? हुन्छ, हुन्छ, हुन्छ।
ए भगवान्। ल, बन्द गर्छु ल त्यसो भए। चाबी कहाँ छ गाडीको? भगवान्, चुना लगाउनु हुन्छ है। खै। ए भगवान्, गाडीको चुना लगाउनु यहीँ रहेछ। ल। सुन।
चल्छ, चल्छ, नडराउनु।
आयो, त्यसको बाउ। सो गाइज, ठिकै छ, अब म रेडी नै छु। अगर मलाई अब होइन नयाँ नयाँ लुगा माग्दैछ भने पनि ठिकै छ, let's see होइन। भगवान्, प्लिज बन जा यार।
नडर, नडर, चल्छ।
स्टार्ट गरौँ।
होइन नि, चल्छ। चल्यो। इतनी खुसी।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी भाइ साहब। इतनी, आया, छाती दर्द भयो। सुन न, बेसी हाल्दा छाती दर्द।
रहा नहीं जाता।
त्यही त, अबि, ओए, खोइ स्टार्ट भयो त होइन, भनेपछि त्यस्तै ल। सो गाइस, गाडी चाहिँ आज चाहिँ चल्यो, हामीले एकदम राउन्ड राउन्ड पनि हानिहाल्यौँ। ओह, चिकन चाहिँ यहाँ छ हो। चिकन त अघि खाने प्लान थियो, तर के गर्नु, गाडीले धोका दिएर। अब चाहिँ हामी, ए, यसो भन्नु गाडी, यसो भन्नु हुँदैन है, भरे साँच्ची नै कोही बेला मुखमा सरस्वती बसिरहेको हुन्छ है, होइन? कोही बेला, कोही बेला क्या अचानक है त्यस्तो हुन्छ त।
हत्तु भयो नि हौ।
को आउँछ यस्तो साह्रो हडबडी गरेर?
के हो, फोन सोन पनि गर्नु छैन त? के भयो, कसो भयो?
हामी फोन किन गर्नु? तिमीहरू ठुल्ठुलो मान्छे मन्त्रीहरू हो।
होइन हौ, फोन गर्नु के हो कसो?
होइन, गऱ्यौँ न हामीले। खाना खाएर बसेको नानी हो। तिमीहरू आएर च्याप्चुप, हामी दुईजना च्याप्चा चुपचुप खायो अरे, हामी सुतेको।
खाना खायो। चल्यो गाडी।
ए चल्यो, चढिस् निलम?
चल्यो। अँ, निलम चढेर पनि मासु फ्रिजरमा हाल्दै निलम।
कहाँबाट ल्यायो मासु?
दोकान गयो नि त।
यतिकै हालिदिनु।
अँ, त्यतिकै हाल्दैन अन्त भोलि सिधै त। ए होइन है, उयो गर्नु, धोएर हाल्नु के के गर्नु?
अब तेरो आमालाई लाग्दैन कतिबाट खान्छ होला कहिले।
अँ, गाडी चल्यो, गाडी चल्यो, गाडी चलेर हो।
गाडी
अनि त्यसलाई घुमाएर निलमलाई हामी चिकन दोकानमा गएर चिकन लिएर आएर फेरि यहाँ तल गाना सुन्दै एकछिन 20 मिनट जस्तो घुमेर आएको। Oh my God, thank God guys. So अहिले चाहिँ हामी ब्याक टु होम होइन। ओ my God, खुसी लागिरहेको छ, thank God.
पुरै पहाडै चढ्दै थियो नि त, के त thank God म घरमा आइपुगेँ भने जस्तो कुरा गर्दैछ त।
तेन्जिन शेर्पा नै उस हिमालमा चढेको जस्तै कुरा गरे हौ।
अब होइन, एटलिस्ट अब त्यो झमेला भएन नि त होइन, मिल्यो।
झमेला भएन।
धन्न मेरो त्यहाँनिर तल गार्ड दादाले मलाई हेल्प गरेर।
अन्त एउटा झमेला पनि भयो, अन्त एउटा मजा पनि त भयो। आज खाना बनाउनुबाट बाँच्यो गाइस यो।
गाइस, आज चाहिँ आमाले बनायो, मसरुम बनायो नि आमा तपाईँले।
आमाले मसरुम मात्रै बनायो, उसके बाद मैले भात बनायो, अन्डा बोइल गरेर तिमीहरूलाई खिलाएँ पिलाएँ होइन।
अँ
अन्त त्यहाँपछि अब सुतेँ सबै।
भाँडाकुँडा साफ सफाई साटाक सिटिक स्याप।
गाइस, आज त मैले केही काम गर्नु परेन, हो हिप्पो भुर्रै भएको छैन। अब भोलि चाहिँ मजाले मासु चाहिँ अब के मजाले लस लस परेको मासु आमाले, ए आमा भोलि भुट्ने आमा कि मै भुटौँ?
भुट्न तँ जान्ने।
तै बुझ्न तैँले पनि दामी बुझ्छ त।
ए भोलि उयो खोर्सानीहरू पनि मगाउँछु कि, हरियो खोर्सानी मजाले चिरेर हालेर सबै एकदमै।
होइन होइन, आमाले तँ त्यो
आमा यस्तो गर्नु त, यस्तो गर्नु न।
यस्तो त अब यस्तोको मतलब त अब तैँले दिने टाकाको नाम पो त यस्तो।
ए ला, के अरे यस्तो?
यसो गर्दा पैसा गन्ती गर्छु म, यसो गरेर पैसा गन्ती गर्छु
ओइ सुन न, म के हो भन्न थिएँ।
म चाहिँ, यस्तो गरेर पैसा गन्ती गर्छु।
सो ए, आमा अब वैसे त यसलाई क्लक it भन्छ आमाको हिसाबले चाहिँ यो यस्तो गरेको चाहिँ पैसा गनेको। Alright, so guys, thank you so much for watching.
पैसा
यो भिडियो चाहिँ म यहाँ एन्ड गर्छु अन्त I will see you in the next video.
अब यसको फेरि 5 दिनसम्म भयो।